छ राउन्ड 3 को। राउन्ड 3 के हो त? यस, राउन्ड 3 रहेको छ टप 5 अनाउन्समेन्टको। Contestant number 10, Samar Bika. Congratulations, Samar BK, for being the top 5 finalist. Let's welcome Virendra Chaudhary, contestant number 8. त्यसै गरी तेस्रो नाम लिन लागिरहेको छु टप 5 फाइनलिस्ट मध्ये। Any guesses? आज जजेसको प्रश्नको उत्तर दिनुहुनेछ उहाँले। Congratulations, contestant number 1, Manav Tamang. चौथो नाम लिन लागिरहेको छु। Without wasting much time, congratulations and let's welcome contestant number 16, Manindra Singh. I'm sure सबैजना उत्तिकै एक्साइटेड एन्ड नर्भस हुनुहुन्छ, किनभने म अब आजको टप 5 फाइनलिस्टबाट अन्तिम नाम लिन लागिरहेको छु। Top 5 of Mr. Gay Handsome 2017 मा पर्न सफल हुनुभएको छ contestant number 7, Anuj Peter Rai. So with that, we have the top 5 finalists here with us. Write the answers. उहाँहरूले कार्डबोर्ड हातमा लिइराख्नु भएको छ। हाम्रो जजले प्रश्न सोध्नुहुनेछ। प्रश्न लेख्नको लागि हामीले तपाईँलाई 3 मिनटको समय दिनेछौँ र 3 मिनटमा तपाईँले जति सक्नुहुन्छ लेख्नुपर्ने हुन्छ। र तपाईँको कार्डबोर्डको पछाडि कार्बन पेपर रहेको छ। त्यो कार्बन पेपर म कलेक्ट गर्नलाई केही समयमा आउँछु 3 मिनट पश्चात, र तपाईँहरूको आन्सर्स हेर्नेछु। आन्सर रिड गर्दा please do not add anything. तपाईँले जे लेख्नुहुन्छ त्यही पढेर सुनाउनुहोला। र अहिलेको लागि प्रश्न हाम्रो जजेसबाट सोध्नुहुनेछ मिस्टर कपिल श्रेष्ठ। कपिल श्रेष्ठज्यूले हाम्रो टप 5लाई प्रश्न सोध्नुहुनेछ। And the question goes like this, sir, to you.
Okay, सबैलाई बधाई छ, शुभकामना छ। अहिले चाहिँ मैले भर्खर कुरा गर्दै थिएँ, जसरी यो दौरा सुरुवालमा तपाईँहरू ढाकिनु भएको छ, अब यो बिहेको जन्ती जान ठिक्क परेर आउनु भएको रहेछ। You look so graceful and so handsome indeed. र म सबैलाई सजिलो प्रश्न सोध्दैछु। अहिले तपाईँहरू सबलाई संसारमा अहिले एउटा खेलको धुम छ, क्रिकेट। र नेपालमा काठमाडौँमा किर्तिपुरको खेल मैदानमा EPL अर्थात् एभरेस्ट प्रिमियर लिगको क्रिकेट भइरहेको छ। यसैले म क्रिकेटसँग सम्बन्धित एउटा शब्द मात्रै तपाईँहरूलाई सोध्दैछु। How familiar you are with this term? क्रिकेटमा एउटा शब्द छ LBW. What does this term LBW Stand for? Please.
All right, your time starts now.
अब तपाईहरुलाई म नेपालीमा पनि भन्छु, क्रिकेटको धुम छ। क्रिकेटमा खेल खेल्दाखेरि एउटा शब्द बेला बेलामा प्रयोग हुने गर्दछ, एलबिडब्ल्यू। एलबिडब्ल्यू को पुरा अर्थ के हो? Thank you.
Can you guys एकैछिन रोक्नुहोस् है। I believe that's a very short question होइन, तर यो जेनरल नलेज हुन गयो सर अलिकति होइन। आज चाहिँ यो हामी, I'm so sorry, but with due respect, sir होइन, उहाँहरूको ओपिनियन चाहिँ कतिको स्ट्रङ हुन जान्छ कुनै पनि प्रश्नमा, त्यो कुरा हामी आज जज गर्न लागिरहेका छौँ। र म सरलाई चाहिँ एउटा यस्तो प्रश्न सोधिदिनको लागि रिक्वेस्ट गर्छु जुन चाहिँ सरलाई अलिक भ्यालिडेट हुन जान्छ। So participants, I request sir to ask you another question.
Okay,
अर्को प्रश्न सोध्नुहुनेछ र त्यसको चाहिँ जवाफ दिनुहोला। Thank you.
म मानव अधिकारसँग क्रियाशील व्यक्ति हुँ। यसैले मानव अधिकारको दृष्टिकोणले गर्दाखेरि हेर्ने बेलामा यो यौनिक अल्पसङ्ख्यकहरूको मानव अधिकारका प्रमुख विषय के के हुन् जस्तो लाग्छ तपाईँलाई? प्राथमिकता दिन्छ, तीनवटा मात्रै भन्नुहोस्।
हाम्रो पार्टिसिपेन्ट्सहरूले लेखिसक्नु भएको छ। सो एज I said, तपाईँहरूको कार्डबोर्डको पछाडि कार्बन पेपर रहेको छ। Can I have the paper that is behind it? यो जुन कार्बन पेपर दिनुहोस्, निकालेर मलाई रेडी राखिदिनुहोस् please. Contestant number 10.
Thank you. मेरो एन्सर यस्तो छ, सम्पूर्ण मानिसहरूमा समान रूपको कानुन हुनुपर्छ। त्यसै गरी आज पनि कयौँ नेपाली युवाहरू विदेशका लागि कामको लागि जानुभएको छ, उहाँहरूलाई स्वदेशमै रोजगारको अवसर हुनुपर्छ। र लास्टमा रहेको छ, सम्पूर्ण मानिसहरूमा शिक्षाको पहुँच। Thank you.
लैङ्गिक तथा अल्पसङ्ख्यकहरूको अधिकारहरू यस प्रकार हुनुपर्दछ। समान र समावेशी कानुन हुनुपर्दछ। देशको सम्पूर्ण क्षेत्रमा लैङ्गिक विभेद न्यूनीकरणका लागि विभिन्न संस्था र दातृ निकायहरूले सरकारसँग पहल गर्नुपर्दछ। धन्यवाद।
Contestant number 7.
Thank you for the short and interesting question, sir. And my answer goes like this. First of all, marriage equality, being a human, right to equality, because Constitution has already declared us a right to equality. The next one, space in reservation quota for the LGBTI community. Again, the Constitution has declared us as a marginalized community. Lastly, is our quote on a t-shirt, love hates concord. Everyone, people should be love to each other. At last, always I said, hashtag love, hashtag hope, hashtag positive vibe, hashtag support, hashtag LGBTI. Thank you.
Contestant number 7.
प्रश्नको लागि धन्यवाद। मानव अधिकारवादीहरूले तीन विषयहरू उठाउनुपर्छ। सामाजिक भेदभाव विरुद्ध आवाज, बोलीविहीनहरूको बोली बन्नुपर्छ समानताको लागि, न्याय र राज्य सञ्चालनमा सबै जाति, वर्ग र लिङ्गको पहुँचको लागि आवाज उठाउनुपर्छ। धन्यवाद।
धन्यवाद। समलिङ्गी विवाहले कानुनी मान्यता प्राप्त गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा समान सहभागिता हुनुपर्छ र मानव अधिकारको प्रत्याभूति हुनुपर्छ। तीन नम्बरमा विभेदकारी कानुनको अन्त्य गरी कृषि पर्यटनलाई जोड दिएर आर्थिक सशक्तिकरण गर्नुपर्छ।
To give away the award, Vishwaraj Adhikari 2013 को विनरलाई म अगाडि बढ्नको लागि अनुरोध गर्दछु। And of course our president Pinky गुरुङज्यूलाई पनि। मिस्टर गे ह्यान्डसम 2017 को विजेता हुनुहुन्छ contestant number 16. Congratulations, तपाईँले पाउनु भएको छ 50,000 रुपैयाँको check and of course Facial House बाट gift hamper. Congratulations. धेरै धेरै बधाई छ तपाईँलाई। I hope you will be an outstanding Mr. Gay Handsome 17. Wish you all the best. As the winner of Mr. Gay Handsome, Manindra Singh. जितिसके पश्चात Manindra, I would like to request you to share a few words. कस्तो महसुस भइरहेछ as a winner?
खुसी लागिरहेको छ, सफल भइरहेको छ मेरो। र अब भविष्यमा जुन सोच लिएर म BDS join गरेँ, त्यो सोच मैले अवश्य पुरा गर्छु। तपाईँहरू सबैलाई मेरो बाचा।
Thank you so much. I hope you enjoy your journey as Mr. Gay Handsome 2017. Congratulations to all the three winners. And thank you so much, Pinky Ji pani. With that, ladies and gentlemen, we are at the end of today's event. Thank you for being such an amazing audience and being with us till the end of the event. Thank you to our judges as well and to you all. Have a good night. We will see you all soon. Yes, love wins over hatred. Exists. हाम्रो प्रेसिडेन्ट पिङ्की गुरुङज्यूलाई चाहिँ सेकेन्ड रनर अप घोषणा गरे पश्चात उहाँलाई अनर गर्नको लागि मैले मञ्चमा निम्ति आएकी छु। So are you all ready? केही समयमै हामीसँग हुनेछन् top 3 winners, second runner up, first runner up र विजेता। So let's brace ourselves. I am ready. मेरो हातमा टप 3 नाम आइसकेको छ। Wishing all the top 5 all the best. And let's hope the best one wins. Mr. Gay Handsome 2017. Second runner-up goes to, and now top 3. The second runner-up of Mr. Gay Handsome Nepal 2017 is none other than contestant number 7, Anuj Peter Rai. Anuj Peter राईले पाउनु भएको छ 30,000 रुपैयाँको check from Blue Diamond Society. Mr. Gay Handsome 2017. First runner-up is Birendra Chaudhary, contestant number 8. उहाँले पनि 30,000 रुपैयाँ पाउनु भएको छ र फेसियल हाउसबाट।
हरूलाई चाहिँ अलिकति काम हुनलाई रिक्वेस्ट गर्न चाहन्छु।